त्यत्रो बाटो बनाए अनि उद्घाटन भयो अनि पत्र पत्रिकामा आएको समाचार अनुसार भनेर चाहिँ परराष्ट्रले विज्ञप्ति निकाल्यो। यो लाजमर्दोपन इन्डियाले बुझेको छैन। हाम्रा मान्छेको हियाउ थाहा पाएको छ, हाम्रा मान्छेको खुट्टा उसले देखेको छ, हाम्रा मान्छेको सामर्थ्य शक्ति आँखामा आँखा जुदाएर कुरा गर्न नसक्ने।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु, अत्यन्तै खुसीको खबर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। दर्शकवृन्द, ग्रेटर नेपाल फिर्ता हुन्छ, ग्रेटर नेपाल अभियानमा जुट्न चाहनुहुन्छ भनेहरूले यस लेखेर कमेन्ट गरी जति सक्दो यो भिडियोलाई सेयर गरी एक लाइक गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। जेनेभामा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले फेरि एकपटक अन्तर्राष्ट्रिय समुदाय समक्ष ग्रेटर नेपालको आवाज उठाएका छन्। स्विजरल्यान्डको जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदको 47औं स्वतन्त्र समानान्तर कार्यक्रममा उनले आवाज उठाएका हुन्। स्विजरल्यान्डको जुरिचबाट सञ्चालन गरिएको Indian hegemony and independence in Nepal विषयको एक सेमिनारमा हिजो सोमबार साँझ 4 बजे काठमाडौँबाट भर्चुअल मिटिङ मार्फत सहभागी हुँदै उनले अन्तर्राष्ट्रिय मञ्चमा ग्रेटर नेपाल दोहोऱ्याएका थिए। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले अन्तर्राष्ट्रिय अदालतसम्म कुरा पुर्याइसकेपछि नेपालको पूर्वमा टिस्टा, पश्चिममा काँगडा सज्जलसम्मको भूभाग फिर्ता हुने अपेक्षा राखेको बताउनु भएको छ। ग्रेटर नेपालका नेपाललाई मुख्य प्रस्तुता बनाइएको जुरिचबाट सञ्चालनमा जेनेभाबाट प्रसारित उक्त सेमिनारमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले नेपालको कुरालाई अझै पनि सशक्त बनाएर उठाउनु पर्नेमा जोड दिनुभएको थियो।
तर राज्यले सोच्नु पर्यो नि त, जबकि गोर्खा भर्ती बन्द गर्ने यसरी तीव्र रूपमा आवाज उठिरहेको छ भने अनि थप फेरि महिलाहरूको समेत युवतीहरूको समेत त्यहाँ चाहिँ भर्ना खोलिने कुरा यो अत्यन्त आपत्तिजनक छ। यो यौन शोषण र उनीहरूको चाहिँ अरू किसिमका अन्य शोषण गर्ने एउटा मनसायले र चाहिँ अरू सैनिकहरूका मनोरञ्जनका साधन बनाउने बदनियतपूर्ण दुर्भावनापूर्ण सोच राखेर यो चाहिँ भर्ना आह्वान।
ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपालले जेनेभा स्थित उक्त सेमिनारमा आफ्नो ग्रेटर नेपालको झण्डा फरफराउँदै नेपालको स्वाभिमानलाई अघि बढाउन खोजेको बताउनु भएको थियो। ग्रेटर नेपालका मुख्य प्रस्तुता बनाइएको जुरिचबाट सञ्चालित जेनेभाबाट प्रसारित उक्त सेमिनारमा अन्तर्राष्ट्रिय युवा समाज नेपालको सभापति डाक्टर पियारत्न महर्जन, श्रीलङ्काका रिसर्च फेलो डाक्टर एम सारिफ असिफले नेपालको भारतको प्रभुत्ववादी व्यवहार र हस्तक्षेपको विषयमा चर्चा समेत गरेका थिए। नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशको पक्षमा र हितको पक्षमा अगाडि बढ्ने जोड समेत दिनुभएको छ। भारतले अत्यन्त मात्रामा दादागिरी गर्दै आएको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा नेपाली सेना पछाउने विषयमा आफू तत्कालीन रहेको बेला नै सरकार फेरिएको उहाँले बताउनु भएको छ। पछिल्लो समय ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले चालेको कदमलाई आफूले भरपूर रूपमा सहयोग गर्ने पनि बताउनु भएको छ। वेबिनारका मुख्य प्रस्तुता नेपालले इन्डियालाई नेपालमा प्रदर्शन गरेको प्रभुत्ववादी व्यवहार र उसले त्यहाँ प्रत्येक क्षेत्रमा गरेको हस्तक्षेप तथा पुर्याएको अवरोधबारे चर्चा समेत गर्नुभएको थियो। भारतको दमन अत्याचार विरुद्ध नेपाल सरकारले चुप लागेर सहिरहेको र अब सरकार फेरबदल भएपछि केही हुन्छ कि भन्ने आशमा रहेको पनि उहाँले बताउनु भएको छ। उनले करिब 60,000 वर्ग किलोमिटर नेपाली भूभाग 7 दशकभन्दा बढी समयदेखि उपनिवेश कायम गर्दै आइरहेको भन्दै त्यसबाट मुक्तिका निमित्त भारतलाई दबाब दिन अन्तर्राष्ट्रिय अदालतमा आफूले यो निवेदन पेश गरेको समेत बताउनु भएको छ। अन्तर्राष्ट्रिय अदालतले यदि यो निवेदन पेश गर्न नसके भारतसँग आफै पनि सकारात्मक सन्देश लिएर भारतै जाने स्पष्टीकरण अन्तर्राष्ट्रिय अदालतमा बुझाउनु भएको थियो। यसका अतिरिक्त उनले लिम्पियाधुरा, कालापानी, लिपुलेखलाई इन्डियाको राजनीतिक नक्सामा राखेर खुल्ला रूपमा आक्रमण र कब्जा विस्तार गरेको, तराईको सिमानामा अन्तर्राष्ट्रिय कानून विपरीत सडक बाँध निर्माण गरी पानीको प्रवृत्तिलाई बहाव रोकेर नेपाली किसानको खेतीयोग्य जमिन डुबाई अस्तव्यस्त बनाएको भारतीय नागरिक ऐन संशोधन गरेर इन्डियाको निर्माण हुनुभन्दा सयौं वर्ष अघिदेखि बसिरहेका नेपाली भाषालाई आफ्नै देशमा शरणार्थी बनाई मानवाधिकारमाथि खुल्ला रूपमा प्रहार गरेको समेत आरोप लगाउनु भएको थियो। पछिल्लो समय लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्र अतिक्रमण गर्दै आएको भारतलाई चेतावनी दिँदै राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले भारत विरुद्ध नै आवाज उठाउन सशक्त भएर लाग्नुपर्ने बताउनु भएको छ। नेपाल भारतबीच भइरहेका सीमा समस्या सम्बन्धी सम्पूर्ण जानकारी लिन अन्तर्राष्ट्रिय अदालतसम्म आफू पुगेको बताउनु भएको थियो। सन् 1779 सालको चैत 25 गते तत्कालीन एउटा गरिबी पहाडी राज्यको शासनमा पृथ्वीनारायण शाह पुगेका थिए। तब उनले ससाना राज्यलाई एकीकृत बनाउने सपना देखेका थिए। पृथ्वीनारायण शाहको सपना अनुसार उनको जेठी बुहारी राज्यलक्ष्मीले कान्छा छोरा बहादुर शाहको शासक कारण सन् 1806 सम्म आइपुग्दा नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काँगडा, दक्षिण गंगा नदीसम्म पुर्याएको नेपालको क्षेत्रफल 3,67,575 वर्ग किलोमिटर पुर्याएको देखिन्छ। यसरी विशाल गोर्खा साम्राज्य निर्माण गरेको इतिहास साँचिने रहेको पाइन्छ। गोर्खा शक्तिशाली भएको तत्कालीन भारतमा शासन गरिरहेका इस्ट इन्डियन कम्पनीलाई चित्त बुझेको थिएन। यसले गोर्खा सरकार विरुद्ध विभिन्न षड्यन्त्र समेत गर्न थालेको थियो। त्यसै षड्यन्त्रको परिणाम सन् 1809 मा नेपालले आफ्नो पश्चिमी सिमाना त्याग्दै सज्जल फर्कन बाध्य भयो। पूर्व विश्वलाई आफ्नो नियन्त्रणमा राख्ने शक्ति अंग्रेजलाई सुन्दर हिमाली राज्य विशाल शक्तिशाली भएको हेर्न कठिन भएको थियो। त्यसैले परिणाम सीमामा न्यु खोज्ने क्रममा नेपालमा चर्को विरोध हुन थालेपछि नेपाली शासकहरूले पनि नेपालको लागि केही कदम उठाउनु पर्ने सशक्त बुलन्द आवाज निक्लिन थाले। नेपालमा गाभिएका र नेपालबाट खोसिएका भूभागहरू तत्काल फिर्ता हुनुपर्छ भनेर सडक सडकबाट नाकाबन्दी सम्मको र राके जुलुससम्मको आवाज उठ्न थाल्यो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले कैयौं वर्ष पहिलादेखि नै नेपालको लागि नेपाल ग्रेटर नेपाल फिर्ता हुन्छ भन्ने अभियानमा आफू विश्वस्त रहेको र जुट्नु भएको पनि हामीसँग यथाशीघ्र प्रमाणहरू छँदैछन्। पछिल्लो समय जेनेवा स्थित एक सेमिनारमा सम्बोधन गर्ने क्रममा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले पृथ्वीनारायण शाहको पोस्टरसहित नेपालको बहादुरिता झल्किने खालका प्रमाणहरू पेश गर्नुभएको थियो। पूर्वमा टिस्टा, पश्चिममा काँगडा, सज्जलसम्मको तराईको सम्पूर्ण भूभाग फिर्ता हुने अभियानमा पनि ग्रेटर नेपाल जुटेको पाइन्छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष धेरै देशका प्रतिनिधिहरूसँग सहकार्य गरेर नै ग्रेटर नेपाल अन्तर्राष्ट्रिय अदालतसम्म यो कुरा पुर्याउन सक्ने चेतावनी भारतलाई दिनुभएको छ। भारतले गरिरहेको दमन अत्याचार विरुद्ध आफू सहेर नबस्ने र आफूले कलम चलाइ नै रहने बताउनु भएको छ। दर्शकवृन्द, आजको अनि यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो? ग्रेटर नेपाल फिर्ता हुन्छ भन्नेले यस लेख्नुहोला, फिर्ता हुँदैन दुःख नगरे हुन्छ भन्नेले नो लेखेर कमेन्ट गर्नुहोला। महत्त्वपूर्ण एक्सक्लुसिभ भिडियो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले उठाएको कुरोमा हामी सबैले साथ दिनुपर्छ। ग्रेटर नेपाल फिर्ता ल्याउनुपर्छ। पूर्वमा टिस्टा, पश्चिममा काँगडा, सज्जलसम्मको भूभाग हाम्रा पुर्खाले आर्जेको हो, त्यो फिर्ता ल्याउनुपर्छ भन्नेले यस लेखेर जति सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसका लागि धन्यवाद।